नमस्कार, म पवित्रा पराजुली, सीआईएन संवादमा तपाईलाई स्वागत छ। अहिले हरेक स्थानीय तह भनौँ अधिकांश स्थानीय तहको लागि एउटा चुनौतीको विषय छ फोहोर व्यवस्थापन। पालिकामा निस्कने फोहोरलाई कहाँ व्यवस्थापन गर्ने, यसलाई कसरी युटिलाइज गर्ने अथवा यसको सदुपयोग कसरी गर्ने भन्ने विषय चाहिँ हरेक स्थानीय पालिकाको लागि चुनौतीपूर्ण बनिरहेको छ। लाखौँ बजेट खर्च गर्दा पनि त्यसको व्यवस्थापन हुन नसकेका थुप्रै उदाहरणहरू हामीसँग छन्। तर आज हामी यस्तो नगरपालिकाको कुरा गर्दैछौँ जसले फोहोर व्यवस्थापन चुनौतीलाई नै चुनौती दिएर त्यसलाई सदुपयोग गरिरहेको छ। अहिले त फोहोरमाथि बसेर मान्छेहरू सेल्फी हान्छन्, कस्तो होला त्यो पालिका? आज हामी धनकुटा नगरपालिकाको विषयमा कुराकानी गर्नेछौँ। यसको लागि मसँग हुनुहुन्छ धनकुटा नगरपालिकाको वातावरण अधिकृत उपेन्द्र खनाल। सरलाई स्वागत छ।
धन्यवाद।
धनकुटा नगरपालिकाले फोहोरलाई मोहोर बनाउन चाहिँ कसरी सफल भयो?
यस्तो रहेछ, यो नगरपालिकाले खास गरी नेपाल सरकारको कानुन, नेपालको संविधानमा पनि स्वच्छ वातावरणमा बाँच्न पाउने हक उल्लेख भएको छ र अन्तरिम संविधान 2063मा पनि त्यो कुरा उल्लेख थियो। अनि फोहोर मैला व्यवस्थापन ऐन 2068, फोहोर मैला व्यवस्थापन नियमावली 2070, त्यसै गरी स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056मा यो फोहोर मैलाको काम गर्नुपर्ने चाहिँ नगरपालिकाले भन्ने कुराको व्यवस्था थियो। किनभने नेपालमा खास गरी नगरपालिकाहरूको स्थापना भएको चाहिँ सफाई अड्डा भनेर सुरु भएको देखिन्छ कि 2008 सालमा काठमाडौँ, अहिले हालको काठमाडौँ महानगरपालिका त्यो सरसफाइ गर्ने सफाई अड्डाको रूपमा सुरु भएको थियो। त्यसैलाई आधार मान्दै हामीले काम सुरु गऱ्यौँ। 2063 सालबाट हामीले काम सुरु गऱ्यौँ। 66 सालसम्म त्यो निर्माण, पूर्वाधार निर्माण गऱ्यौँ। 66 सालबाट 70 सालसम्म फोहोर त्यहाँ कलेक्सन गरेर त्यहाँ विस्थापन गऱ्यौँ। अनि त्यसलाई व्यवस्थित तरिकाको पार्क बनाएर 71 सालदेखि हामीले मान्छेलाई देखाउने बनाएछौँ।
भनेको 8 वर्ष अगाडि चाहिँ हामीले यस्तो गऱ्यौँ है भनेर सबैलाई देखाउन मिल्ने भयो।
हजुर, मिल्ने भयो।
खासमा यो फोहोरलाई चाहिँ यसरी व्यवस्थापन गर्न सकिँदो रहेछ होइन, सबैतिर चुनौती छ, यसलाई चाहिँ कसरी समाधान गर्ने होला भन्ने खालको त्यो सोचाइ, त्यो अवधारणा चाहिँ कसरी बन्यो?
यस्तो हो, अब हामी जिम्मेवार कर्मचारीहरूले जिम्मेवार भएर काम गर्दाखेरि अब यो कसरी सम्भावना छ त भनेर खोतल्दै जानुपर्ने, हेर्दै जानुपर्ने रहेछ। खास गरी अहिले हामीले गरिरहेको कुरा चाहिँ यो अब आफ्नो जिम्मामा आएपछि गर्नु पर्यो। अनि युट्युबमा यसो खोज्दै जाँदा सिङ्गापुरको सम्झिएर त्यो युट्युबमा खोज्दाखेरि सिङ्गापुरको वेस्ट म्यानेजमेन्ट अथवा के भनेर खोज्दाखेरि उहाँहरूले चाहिँ त्यो फोहोरलाई इन्सिनेरेसन गर्दो रहेछ। इन्सिनेरेसन गरेपछि त्यो पावर जेनेरेसन हुन्छ। अनि 10% भन्दा तल चाहिँ त्यो खरानी बाँकी रहन्छ। त्यो खरानी लगेर समुद्रमा पुरेर त्यसबाट पार्क बनाउनु भएको रहेछ। भनेपछि हामीले गर्दा किन हुन्न भनेर हामीहरूले चाहिँ त्यो एउटा सानो गल्ली थियो, 4 वर्षको फोहोर त्यहाँ व्यवस्थापन गऱ्यौँ, लेयर लेयर गरेर पुर्यौँ। अनि त्यो माथि चाहिँ चिटिक्क पारेको पार्क बनाएको छौँ। त्यहाँ सेल्फी खिच्छन्, मान्छे आउँछन्। नेपालका प्रायःजसो पालिकाका जनप्रतिनिधि कर्मचारीहरू पुग्नु भएको छ। नेपाल सरकारका धेरै मन्त्रीहरू, सचिवहरू, सांसदहरू त्यहाँ पुग्नु भएको छ होइन। 4 जना त उप प्रधानमन्त्री मात्रै पुग्नु भएको छ। त्यस्तो अवस्था हामीले सिर्जना गरेका छौँ।
खासमा युट्युबबाट हेरेर सिक्नुभयो, त्यहाँ चाहिँ खरानीबाट बनेको चाहिँ तपाईँहरूले फोहोरलाई नै व्यवस्थापन गर्नुभयो।
फोहोर एकदम
युट्युबबाट सिकेको कुरालाई चाहिँ गएर प्रस्ताव गर्नु पर्यो, राख्नु पर्यो होइन, आफ्नो योजनाहरू सुनाउनु पर्यो। त्यो सबै कुरा गर्नुको लागि त चुनौती बनेन, विश्वास नगर्ने खालको माहौल।
त्यति बेर अहिले सम्झिँदा चाहिँ अब त्यति बेर त अलिक म यङ पनि थियो होला, आजभन्दा लगभग 17-18 वर्ष अगाडिको कुरा हो होइन, हामीले सुरु गर्दाखेरि। अहिले आएर म अस्ति भर्खरै एउटा पालिकामा गएको थिएँ, यो फोहोर मैला व्यवस्थापनको त्यहाँ प्रशिक्षण सहजीकरण गरिदिनु पऱ्यो भनेर। अहिले चाहिँ अलिअलि डर लाग्यो होइन, त्यति बेर हामीले गर्दाखेरिको अवस्था र अहिलेको त्यहाँको अहिले जुन पालिकामा म गएँ सुरुको अवस्था भनेको उस्तै उस्तै हो। अब त्यहाँ मान्छेहरूलाई बस्तीको नजिकमा छ, मान्छेहरूलाई मनाउनु पर्ने एउटा कुरा, एउटा चुनौती थियो। अर्को कुरा हामीले गर्नुपर्ने कस्तो हुन्छ त, अब नेपालमा काहीँ छैन होइन, काहीँ नभएको कुरा हामीले गर्नु छ भनेर गरेर सुरु गऱ्यौँ र नेपालमा नभएकै काम भयो। अब यसमा चाहिँ अब सिक्नुपर्ने, आफू क्रिएटिभ हुनुपर्ने होइन, अब कर्मचारीले गर्नुपर्ने, किनभने नेतृत्वलाई अलिक दोष लाउने हाम्रो प्रचलन छ अहिलेसम्मको। उहाँहरूले त संविधानमा स्वच्छ वातावरणमा बाँच्न पाउने हक भनेर उल्लेख गरिदिनु भएको छ। त्यही उल्लेख गरेको हकलाई प्रत्याभूति गर्नको लागि हामीले थुप्रै कानुन, कार्यविधि, निर्देशिकाहरू, नियमावलीहरू बनाएर काम गर्नुपर्नेछ। त्यसमा चाहिँ धेरै कर्मचारीको हात हुन्छ जस्तो लाग्छ। अब यसमा चाहिँ पनि दुई तिनवटा पाटो छन्। एउटा चाहिँ अब सरकार तिनवटा छ अहिले होइन, आपसी समन्वयमा चल्छ, त्यो निर्देशनमा चल्ने होइन। त्यसलाई बुझाउनु पर्ने कुरा, आत्मसात गर्नुपर्ने कुरा र हामी अरू अरू पनि सङ्घ संस्थाहरू हुन्छन्, जस्तो अब म अहिले सीआईएनमा बसेर कुरा गरिरहेको छु, यहाँहरूको पनि जिम्मेवारी होला महिनामा एकचोटि अथवा दुईचोटि यो वातावरण संरक्षण, यो फोहोर मैला व्यवस्थापन होइन, यो जलवायु परिवर्तनका कुराहरूलाई एडाप्टेसन गर्ने कुराहरूको बारेमा छलफल गरियो भने आफ्नो जिम्मेवारी पुरा हुन्छ कि जस्तो लाग्छ। त्यही भएर हामीले सुरु गरेका छौँ।
भनेको कर्मचारी जिम्मेवार बन्यो भने चाहिँ पालिकाहरूमा काम गर्न गाह्रो छैन।
छैन, एकदम छैन। कर्मचारीले जिम्मेवार हुनु पर्यो। के जहाँ पनि नि गोठालो भयो भने अनि त्यहाँबाट त्यो चाहिँ एउटा गोठालो त चाहियो नि त, जहाँ पनि काम गर्दा बारीमा पनि एउटा हेर्ने मान्छे चाहियो भने भयो भने त्यो बाली सप्रन्छ। गाईबस्तु पाल्नुभयो भने एउटा गोठालो भयो भने त्योले राम्रो गर्छ होइन। यो सबै कुरा हेरचाह गर्ने मान्छे, हेरालु भन्नुहोस्, गोठालो भन्नुहोस्, कर्मचारी भन्नुहोस् होइन, काम गर्ने मान्छे त चाहिन्छ।
यो युट्युबबाट सिकेको, त्यो पनि विदेशमा भइरहेका प्रयासहरू अथवा त्यहाँ गरिएको कामलाई चाहिँ नेपालमा आएर आफ्नो पालिकामा प्रयोग गर्नको लागि चाहिँ स्रोत साधनको कुराहरू, जनशक्तिका कुराहरू र सोचाइका कुराहरू पनि, मान्छेको सोचाइमा पनि परिवर्तन ल्याउनु पर्यो। यो सबै कुरा गर्न चाहिँ कतिको गाह्रो भयो?
होइन, गाह्रो त भयो, तर त्यति बेलाको एउटा ऊर्जा उत्पादन भएको थियो हामीमा होइन। त्यो हामी भएको ऊर्जालाई चाहिँ हामीहरूले प्रयोग गर्न होइन, यो नेपालमा नमुना बनाउनुपर्छ, सबै मान्छे हेर्न आउने बनाउनुपर्छ भन्ने एउटा खालको हुटुटी थियो हामीमा र सुरु गऱ्यौँ।
कस्तो खालको ऊर्जा थियो त्यो चाहिँ?
त्यसमा अरू टिमहरूले पनि साथ दिनुभयो, किनभने इन्जिनियरिङ शाखाले साथ दिनुभयो, त्यहाँको प्रमुख त्यति बेला कार्यकारी अधिकृत भन्थ्यो त्यहाँ साथ दिनुभयो, त्यति बेला सर्वदलीय संयन्त्र हुन्थ्यो त्यहाँ साथ दिनुभयो र सङ्घीय सरकार त्यति बेलाको चाहिँ मन्त्रालय, खास गरी स्थानीय विकास मन्त्रालय जगेडा कोष भन्थ्यो त्यति बेला, त्यहाँबाट हामीले प्रस्ताव पेस गऱ्यौँ, हामी यस्तो यस्तो बनाउँछौँ, यसो यसो गर्छौँ भन्दाखेरि अनुदान सहयोग उपलब्ध गराउनु भयो। त्यति बेरै फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र थियो त्यति बेला, अहिले पनि सम्झाउनुपर्छ, त्यहाँ दिपेन्द्र बहादुर ओली भन्ने सर हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो र हाम्रो क्यापासिटी यो क्षमता विकासका कुराहरू गर्नुभयो। भनेपछि यो सामुदायिक इफोर्टभन्दा क्युमुलेटिभ इफोर्ट भयो भने चाहिँ सम्भावना रहेछ भन्ने लाग्छ। अहिले पनि थुप्रै नगरपालिकाहरूले काम सुरु गर्न खोज्नु भएको छ होइन, स्याङ्जाको वालिङ नगरपालिकाले गर्नुभएको छ, त्यस्तै अरू चाहिँ इलामको सूर्योदय नगरपालिकाले गर्नुभएको छ, इलाम नगरपालिकाले पनि अलिअलि केही गर्नुभएको छ, त्यस्तै थुप्रै पालिकाहरूले काम सुरु गर्नुभएको छ। यो सकिन्छ, हाम्रै पालामा गर्नुपर्छ भन्ने पनि हो।
यो तपाईँहरूले फोहोर व्यवस्थापन चाहिँ कस्तो खालको जग्गामा गरिरहनु भएको छ? पहिला त्यहाँ के थियो र पार्क बनाउने भनेको त एरिया ठुलै चाहियो होइन, त्यसको लागि फोहोर पनि धेरै चाहियो, अरू अरू अन्य अन्य कच्चा पदार्थहरू पनि चाहिन्छ होला। यो सबैको व्यवस्थापन चाहिँ कसरी मिल्यो?
यो चाहिँ कस्तो छ भने हाम्रो चाहिँ नेपाल सरकारको जग्गा भोगाधिकार लिएका छौँ हामीले, त्यो तिस्रो पनि छ, तिस्रो पनि क्षेत्रफल छ, तिस्रो पनि मध्ये अहिले भएको चाहिँ पार्क भएको चाहिँ हामीले 4 वर्षको फोहोर हो त्यहाँ, किनभने एउटा गल्लीलाई हामीले पार्टिसन गरेर यहाँ चाहिँ बस्तीको नजिक छ, यो बजारको नजिक छ भनेर हामीले त्यो नमुना देखाउनको लागि हामीले सुरु गऱ्यौँ। 4 वर्ष फोहोर त्यहाँ फाल्यौँ।
बस्तीले दियो त्यो बेलामा फोहोर फाल्न?
हजुर, बस्तीसँग चाहिँ त्यो एकदम सम्झौता गरेको थियो, यो के हुन्छ भन्दा राम्रो हुन्छ, पार्क हुन्छ, यहाँ सबैलाई फाइदा हुन्छ भनेर हामीले कुरा गरेको छौँ।
बस्तीले दियो फोहोर फाल्न
अहिले खुसी पनि हुनुहुन्छ बस्तीको मान्छेहरू, उहाँहरूको त्यत्रो ठुलो आर्गुमेन्ट छैन, यहाँ अलिक दुर्गन्ध धेरै नआओस्, यहाँ जथाभावी नहोस् र हाम्रा चाहिँ क्षमता विकासका कुराहरू, हाम्रा स्वास्थ्यका कुराहरू, हाम्रा चाहिँ पूर्वाधारका कुराहरू केही गर्नुपर्छ है तपाईँहरूले भन्नुभएको छ। त्यस्तो उल्लेख्य विरोध पनि भएन। सुरुमा त त्यही हो, सुरुमा त जहाँ पनि अलिक समस्या हुन्छ, दिने नदिने, फाल्ने नफाल्ने होइन, यहाँ गर्न दिउँ नदिउँ भन्ने खालको दुई खालको समूह हुन्थ्यो नै। त्यहाँ पनि दुई खालको समूह हुनुभयो, दिने समूहलाई बढाउँदै लग्यो, नदिने समूहलाई घटाउँदै लग्यो। अनिखेरि अन्तिममा त्यो भोगाधिकार लिएर हामीले काम गऱ्यौँ। नेपाल सरकारबाट भोगाधिकार लिने त्यो प्रक्रिया पनि अलि झन्झटिलो हुँदो रहेछ। त्यति बेर हामीहरूले धेरै कसरत गर्नु परेको थियो। मन्त्रालयबाट राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोगबाट वन मन्त्रालय, वन मन्त्रालय हुँदै नेपाल सरकारको क्याबिनेटमा जानलाई निकै कसरत परेको थियो र त्यसरी काम गर्ने गरेको छ। अहिले अलिक सजिलो पनि छ, किनभने जग्गा किनेर गर्न सक्ने भन्ने पनि छ होइन पालिकाहरूले, र नगरी भएको पनि छैन होइन, नगरी भएकै छैन। यो हाम्रो पुस्ताले गरेन भने अर्को पुस्तालाई त अरू काम लाउनुपर्छ भन्ने लाग्छ। हामी गरिरहेछौँ। धेरै पालिकाहरू त्यहाँ आउनु भएको छ, अहिलेसम्म 400 भन्दा बेसी टिमहरू त्यहाँ आउनु भएको छ अवलोकनको लागि।
अवलोकनको लागि मात्रै?
र त्यहाँ 2-3 खाले नै अनुभव हुन्छ। कोही चाहिँ अलिक हामीभन्दा अलिक ठुलो पालिका आउनुहुन्छ, तपाईँ सानो भएर सक्नुभयो गर्नुभयो भन्नुहुन्छ।
त्यस्तो पनि हुन्छ ठुलो सानो भएर।
हामीभन्दा सानो पालिका हुन्छ तपाईँ ठुलो भएर गर्नुभयो भन्नुहुन्छ, त्यस्तो त हुँदैन यो फोहोरमा, होइन? ठुलो घर फोहोर हुने सानो घर सफा हुने भन्ने त होइन होला, होइन? त्यसरी कुरा गर्ने गरिरहेको छ। यो चाहिँ खास गरी यो फोहोर मैलाको कुरा चाहिँ हाम्रो यो खास गरी सहर बजार मान्छे झस्स घुम्न जाँदाखेरि हेर्न जाँदाखेरि चाहिँ मान्छेको अनुहार हेर्ने त हो नि, उज्यालो अनुहार होइन, चिटिक्क परेको अनुहार हेर्न पायो भने, हँसिलो अनुहार हेर्न पायो भने खुसी लाग्छ होला मान्छेलाई। हामीले त्यही गर्नुपर्छ। सहरहरूमा खास गरी गाउँमा पनि गर्नुपर्छ, तर गाउँको तुलनामा सहरलाई अलिअलि मेहनत गरेर सजाउनुपर्छ भन्ने लाग्छ। त्यही सजाउने क्रमको कुरा त हो नि।
यो सहरलाई कसरी सजाउने भन्ने विषयमा म तपाईँसँग एकैछिनमा कुरा गर्नेछु।
हामी
यो स्थानीय तहमा विशेष गरी पालिकाहरूमा यो फोहोर व्यवस्थापन गर्नु पर्यो भने जनशक्ति कति चाहिँदो रहेछ, मिनिमम पनि खर्च चाहिँ कति लाग्दो रहेछ,
हजुर अहिले यसमा मिनिमम र म्याक्सिममको कुरा होइन, आफ्नो घरधुरी आफ्नो बजारको सिचुएसन अवस्था, त्यहाँको फोहोर मैला उत्सर्जन गर्ने तरिकाहरू मान्छेहरूका, त्यसले भर पार्छ। अहिले हामी चाहिँ 18-20 जना 20 जना मान्छे छौँ म सहित त्यो शाखामा। हामी लगभग 7000 घरधुरीको फोहोर कलेक्सन गर्छौँ, होइन? अब ठाउँ ठाउँमा चाहिँ अब कुहिने फोहोरलाई व्यवस्थापन गर्नलाई सिकाएका छौँ, मल बनाउन सिकाएका छौँ, ग्यास निकालेर बाल्न सिकाएका छौँ, त्यसो गरेका छौँ, सुरुवात गरेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ व्यवस्थापकीय पाटोको कुरा हो। त्योभन्दा थोरैमा पनि सकिन्छ, किनभने त्यो भौगोलिक अवस्था हेर्नु पर्ला, होइन? अब यो त्योभन्दा अलिक धेरै पनि लाग्न सक्छ, अलिक विकट छ भने, अलिक टाढा छ भने त्यस्तो कुरा हुन्छ। अब हामी चाहिँ कसो गर्छौँ भने दिनमा 19 किलोमिटर टाढासम्मबाट फोहोर ल्याउँछौँ, किनभने हिल एरिया भनेको 1 नम्बर वार्ड छ, त्योबाट 19 किलोमिटर तल ल्याउनुपर्छ। मूलघाट एरिया छ, त्योबाट पनि 18-19 किलोमिटर माथि लानुपर्छ। भनेपछि त्यो बिचमा सेन्टर पारेर राख्नुपर्ने कुराहरू, त्यसका थुप्रै प्राविधिक कुराहरू, व्यवस्थापकीय कुराहरू हुँदो रहेछन्। अहिले हाम्रो हिसाबमा हेर्ने हो भने चालु खर्च लगभग 1 करोडभन्दा अलि बेसी भएको छ।
त्योबाट आम्दानी गर्न सकिएको छ कि छैन?
आम्दानी गर्न सकिया छ। जस्तो एउटा कुरा त फोहोर मैला व्यवस्थापन शुल्क भनेर हामीहरूले 40 लाख जति पैसा सङ्कलन गरेका छौँ रुपियाँ, होइन? एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ बजार सफा भएको छ, इज्जत भएको छ, त्यो फोहोरको कारणले मान्छेलाई रोग लागेको छैन, त्यो एउटा पाटो रहेछ। अर्को पाटो चाहिँ हामीहरूले जुन कलेक्सन गरेर ल्याइदिएको फोहोरबाट 15 जना मान्छेले रोजगारी पाउनु भएको छ, त्यही फोहोरबाट त्यही बेचेर 30-40 लाखको टर्नओभर हुन्छ। एउटा व्यवसाय बाँच्नु भएको छ, 14-15 परिवार बाँचेको छ, होइन? अनि हाम्रो ठाउँ त्यो स्पेस चाहिँ अलिक धेरै समय पुग्ने पनि भएको छ। उहाँले नलगिदिनु भने त त्यो पुरिहाल्छ, फेरि अर्को ठाउँमा पूर्वाधार निर्माण गर्नु पऱ्यो, 2-4 करोड रुपियाँ खर्च हुन्छ, त्यो पनि कम भएको छ। त्यसले गर्दाखेरि सबैलाई एउटा जित जितको परिस्थिति चाहिँ सिर्जना भएको छ।
यो हामीले 4 वर्ष 8 वर्ष भयो हामीले देखाउन मिल्ने गरी काम गर्न सकेको होइन।
हजुर,
पार्क त बनि नै सक्यो, त्यहाँ फोहोर जति राख्नुपर्ने राखि नै सक्यो, अब बाँकी त अब फेरि नयाँ फोहोरहरू आएका छन्, त्यो फोहोरलाई चाहिँ अहिले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
राखि नै सक्यो अर्को ठाउँमा। हो, अब 66 सालदेखि 70 सालसम्मको फोहोर, 4 वर्षको फोहोर एक ठाउँमा चाहिँ हामीहरूले व्यवस्थापन गरेर त्यो माथि पार्क बनायौँ। त्यो लगभग 2 रोपनीदेखि 2.5 रोपनी जग्गा छ। बाँकी हाम्रो 30 रोपनी जग्गामा अलिकति पूर्वाधार होला, अरू धेरै बाँकी छ। अब 2 वर्ष भनेपछि अब 2 वर्षमा हामी लगभग 7 रोपनी जतिको एउटा प्लट तयार गर्छौँ। 2 वर्षपछि त्यो फोहोर पुर्दै पुर्दै लगेर अनि त्यो ठुलो पार्क हुन्छ। त्यहाँबाट फेरि अर्को ठाउँ छ, त्यही एरियाभित्र अर्को ठाउँ छ, अरू 15 वर्ष पछाडिसम्म फोहोर मैला व्यवस्थापन गर्छौँ र त्यहाँ पनि त्यस्तै पार्क अथवा अन्य पूर्वाधार अथवा खेल मैदान हुनसक्छ, त्यस्तो काम गर्न सक्ने हुँदो रहेछ भन्ने कुराको उदाहरण हामीले प्रस्तुत गरेका छौँ।
अहिलेसम्म चाहिँ तपाईँहरूले कति वर्षको लागि चाहिँ योजना बनाउनु भएको छ? यहाँबाट सङ्कलन भएको फोहोर चाहिँ यति वर्षसम्म चाहिँ हामीले सहजै व्यवस्थापन गर्न सक्छौँ भनेर।
यस्तो रहेछ म्याडम, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब यो फोहोर हिजो अस्ति 2019सम्म हाम्रो फोहोर मैलाको कच्चा पदार्थहरू बाहिर जान्थ्यो, इन्डियातिर जान्थ्यो। 2019 पछाडि उहाँहरूले लान सक्नुभयो, त्यसलाई कच्चा पदार्थ बनाएर मात्रै लानुहुन्छ। त्यो अवस्था भएर भोलि हाम्रा उद्योगहरू यो त्यो फोहोर त चलाउनु पऱ्यो नि त कुनै उद्योगले, होइन? त्यहाँबाट लगेको चिज कुनैले चलायो ओऱ्यो, उद्योगहरू खोल्दै गयो भने त्यसरी चाहिँ भयो भने अलि व्यवस्थापन हुने रहेछ। र त्यो लग्नु भएन, उहाँले त्यहाँको मान्छेले लान सक्नु भएन, बेच्न सक्नु भएन भने अलि छिटै भरिदो रहेछ। त्यसले गर्दा अहिलेको हिसाबमा हेर्दाखेरि अब हामी 15 देखि 17 वर्ष त्यो ठाउँमा फोहोर मैला व्यवस्थापन गर्न सक्छौँ र रोजगारी पनि अरू वृद्धि गर्न सक्छौँ भन्ने लाग्छ।
कस्तो कस्तो क्षेत्रमा चाहिँ यसले रोजगारी दिइरहेको छ
जस्तो त्यहाँ त एउटा छान्ने कुरा म्यानुअल्ली छान्छौँ हामी मान्छेलाई, अनि त्यो बेलिङ गरेर बन्डलिङ गर्नुपर्छ। त्यो बन्डलिङ गरेपछि प्लास्टिकको बोरा हुन्छ नि, चामलको बोरा, सिमेन्टको बोराहरू, त्यो 15 रुपियाँ केजी, 1 केजीको 15 रुपियाँले बेचिरहनु भएको छ उहाँले। पेट बोतलहरू, त्यो पेप्सीको बोतल, पानीको बोतलहरू 50 देखि 55 रुपियाँ केजी बेचिरहनु भएको छ। अरू प्लास्टिकहरू त्यस्तै 20-25 रुपियाँ केजी बेचिरहनु भएको छ। त्यस्तै त्यसले गर्दाखेरि त्यो जति राम्रो गरी त्यो सामानहरूलाई व्यवस्थापन गर्न सकियो त्यति नै रोजगारी सिर्जना हुँदो रहेछ। एउटा पाटो। अर्को पाटो त्यो कलेक्सन गरेर फेरि गाउँबाट पनि ल्याउनु पऱ्यो नि त, त्यो ल्याउने काममा पनि कलेक्सन भएको छ। भनेपछि धनकुटा नगरपालिकाको फोहोर मैला व्यवस्थापनका कारणले 33देखि 33जनालाई रोजगारी प्राप्त भएको छ अहिलेको समयमा, होइन।
अहिलेको समयको लागि?
त्यही कुरा अरू छिमेकी पालिकाहरूले पनि गर्न सक्नुहुन्छ, होइन। त्यो गर्दा गर्दै नेपालभरिका 753लाई 33-35ले गुणन गर्ने हो भने अलिकति रोजगारी सिर्जना हुने रहेछ र बाहिर जानुपर्ने, बाकसमा बेरिएर फर्किनुपर्ने अवस्था चाहिँ त्यतिजनाको त कम भयो नि, होइन।
एउटा फोहोर व्यवस्थापन गर्दा मात्रै पनि।
फोहोर व्यवस्थापन मात्रै गर्दाखेरि, होइन। अरू थुप्रै काम छन् त्यस्ता, होइन। फुलबारी बनाउने होला, सहरलाई श्रृङ्गार गर्ने कुराहरू होलान्, थुप्रै कामहरू छन् हाम्रा, होइन। त्यस्ता कामहरू गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
यो त हामीले जति पनि सङ्कलन गरिरहेका छौँ यो फोहोर भनेको नकुहिने फोहोर हो होइन?
नकुहिने फोहोर हो।
फोहोर कुहिने फोहोरलाई चाहिँ हामीले कसरी व्यवस्थापन गरिरहेका छौँ?
कुहिने फोहोर चाहिँ के रहेछ भने, कुहिने फोहोर भनेको हामीले बजारबाट छानेर ल्याएको वस्तु हो, होइन। सब्जीका टुक्राहरू, सब्जी काटेका, सब्जी केलाएका, मासुका टुक्राहरू, बासमती चामलको भात, होइन, बन्दाकोपी, फुलकोपी, आलुको बोक्रा, तिनै चिज त रहेछ नि त, होइन। छानेर ल्याएको महँगो चिज भएको हुनाले पहिलो कुरा त त्यो राम्रो मल बन्दो रहेछ, उपयुक्त मल बन्दो रहेछ। बिरुवालाई चाहिने थोरै मलले पनि धेरै चाहिँ काम गर्ने खालको मल बन्दो रहेछ। एउटा पाटो त्यो हो। अर्को पाटो चाहिँ यो चाहिँ धेरै क्यालोरी भएको हुनाले, किचनको फोहोरमा धेरै क्यालोरी भएको हुनाले यसबाट मिथेन ग्यास उत्पादन गरेर भान्साको ऊर्जाको आपूर्ति पनि गर्दो रहेछ। त्यो पनि गरेको छु म आफैले। तपाईँको त्यो भान्साको फोहोरबाट लगभग 60% ग्यास चाहिँ अर्को ग्यासलाई विस्थापन गरेको छु। भनेपछि गर्दा हुने कुरा थुप्रै रहेछन् हाम्रो, घरमै गर्न सकियो, होइन।
घरमै गर्न सकियो,
2टादेखि 3टा किचन भयो भने एउटा किचनलाई ग्यास पुग्दो रहेछ। भनेपछि गर्न त खोज्दाखेरि त दिनदिनै उत्पादन हुन्छ, फोहोर दिनदिनै उत्पादन भएको छ, खतरको लगाइदियो।
त्यो ग्यास त दिनदिनै उत्पादन हुने भयो।
अनि त्यो फेरि कस्तो छ भने निस्किएको चिज राम्रो मल हुँदो रहेछ, होइन। बिरुवा छ, के अरे कौसी छ, खेती छ भने त्यो पनि गर्न सकियो, त्यति लगाउन पनि सकियो।
यसको लागि त फेरि घरमा त्यो फोहोरलाई कसरी कुहाउने, कसरी ग्यास निकाल्ने भन्ने खालको कुरा सबैलाई ज्ञान हुनु पर्यो। यसमा धनकुटा नगरपालिकाले कसरी सहयोग गरेको छ
हामीहरूले चाहिँ अहिले त्यो पोर्टेबल टाइपको ग्यास छ, होम बायोग्यास सिस्टम भन्छन्, त्यो बायोग्यास चाहिँ लगभग 7 घनमिटरको हुँदो रहेछ। त्यो हामीहरूले 28,000 अनुदान दिएका छौँ। अनि उहाँले लगभग 8,000 पैसा आफू लगानी गर्नुहुन्छ र त्यो लगानीकर्ता व्यक्तिले अनि 8,000 रुपियाँ आफू लगानी गर्नुहुन्छ, हामीले व्यक्तिलाई 28,000 रुपियाँ लगानी गरिदिन्छौँ।
व्यक्तिलाई कि? ए,
अनि त्यो उत्पादनकर्ता कम्पनीले अलिकति लगानी गरिदिएर लगभग 36-37 हजारमा एउटा ग्यास तयार हुन्छ।
एकचोटि भएको ग्यास त जिन्दगीभरलाई भयो।
5 वर्ष त ग्यारेन्टी छ, त्यो रिप्लेसमेन्ट ग्यारेन्टी छ। 15-20 वर्ष थाम्छ भन्नुहुन्छ उहाँहरूले। 20 वर्ष भनेको त अर्को पुस्ता अर्को प्रविधि आउला, होइन। 20 वर्ष थाम्यो भने आफूले कुहिने फोहोर बाहिर फाल्नु परेन, होइन, स्टिममा गएन, अरूले गनाएन, अरूले त आफ्नो फोहोरलाई अरूले थोक्नु परेन भने पनि ठुलो कुरा मान्नुपर्छ। त्यसरी हामीले काम गरेका छौँ धेरै।
अहिले चाहिँ कति जति सिलिन्डर तपाईँहरूले विस्थापित गरिसक्नुभयो?
अब हामीहरूले 300वटा घरमा चाहिँ ग्यास जडान गरेका छौँ, तर त्यो कस्तो छ भने फोहोरबाट मात्रै होइन, गाईबस्तुको गौत गोबरबाट पनि सञ्चालन गर्नुभएको छ। कुहिने फोहोरबाट गर्ने अलिक थोरै हुनुहुन्छ, थोरै घरले जडान गर्नुभएको छ, बिस्तारै बढ्दै जाला। त्यो अर्को पनि त फोहोरै हो नि, आखिरी गाईबस्तुबाट निस्केको पनि फोहोरै हो। त्यसबाट चाहिने ऊर्जा चाहिँ आफूले खपत गरेर बाँकी चिज मल त फेरि तयारी अवस्थामै रहन्छ, होइन। त्यो पनि राम्रो गर्नुभएको छ। त्यसरी हामीले दुईवटा क्षेत्रमा काम गरेका छौँ, एउटा फोहोर मैला व्यवस्थापनको क्षेत्रमा, एउटा ऊर्जाको क्षेत्रमा, र अर्को चाहिँ बाटोको छेउमा फुलबारी रोपेर फुलै फुलको सहर बनाउने भनेर हामीले काम गरेका छौँ।
फुलबारीको सहर पनि।
एकदम
यो नकुहिने फोहोरको कुरा गर्दाखेरि चाहिँ एउटा ग्यास बनाउनेले त बनाइराख्नु भएको छ होइन, तर सबैजनाले त्यो गर्नुभएको छैन पनि भन्नुभयो।
हजुर।
कतिले त गाईबस्तुको गोबरबाट पनि प्रयोग गरिरहनु भएको छ। अनि पालिकाले त उठाउनु त पर्छ होला नि त्यो नकुहिने फोहोर पनि।
नकुहिने फोहोर चाहिँ हामी उठाउँछौँ, कुहिने फोहोर चाहिँ भर्सक उठाउँदैनौँ हामी। कुहिने फोहोर भनेको म कि दुई तिनवटा पाटोमा, एउटा त ग्यास बनाउन सक्नुहुन्छ तपाईँ, मल बनाउन सक्नुहुन्छ, एउटा पाटो हो। अर्को पाटो चाहिँ जनावरहरू हुन्छ नि त, बङ्गुर पालेको हुन्छ, कुखुरा पालेको हुन्छ होइन, गाईबस्तु पालेको हुन्छ, त्यसलाई खुवाएर पनि हामी गाउँघरमा त खुवाइरहेकै छौँ नि गाईबस्तुको आहारा होइन।
तपाईँहरूलाई छुट्याएर दिनुहुन्छ उहाँहरूले?
अनि उहाँहरूले चाहिँ हामीले छुट्याएर नकुहिने फोहोर मात्रै हामी लिन्छौँ, छुट्याएपछि त उहाँहरूले त्यो सम्पत्ति भनेर दिनुहुन्न नि होइन, त्यसो गरेर सुरु गर्नुभयो।
भनेको नकुहिने मात्रै हजुरहरूलाई दिनुहुन्छ, कुहिने चाहिँ आफै राख्नु।
कुहिने चाहिँ आफै राख्नुहुन्छ। अब काहीँ काहीँ सार्वजनिक ठाउँमा अब बस पार्कमा भयो, बस पार्कमा बटुवाले मैले गएर फलफुल खाएँ भने फलफुलको बोक्रा त आउने भयो हाम्रोमा होइन, तर चुइने गरी कुहिने फोहोरहरू चाहिँ हाम्रोमा आउँदैन।
8 वर्षै भयो यो आउन छोडेको?
8 वर्षभन्दा अगाडिदेखि आउन छोड्यो। हामीले त 8 वर्ष त त्यो फोहोर मैला पुरेर 4 वर्षको फोहोर हालेर चाहिँ पार्क बनाएपछि पो देखाउन मिल्ने भएको त होइन।
गजब।